दुई चारवटा गीतहरू त सुपर हिट छ, गुइठेहरू भन्नेहरू, भाग पर भाग भाग भन्नेहरू है। तर त्यस्तो मात्रै होइन, मैले धेरै राम्रा राम्रा गीतहरू पनि तपाईँको चाहिँ लेखेर गएको छु।
सानो छोटो मिठो गरौँ ल, आउन सानो छोटो मिठो गरौँ, ढिलो भयो हाम्रो, के गर्ने, ढिलो भएर बर्बाद भयो नि। नमस्कार है, हाम्रो यहाँ हो।
त्यसो भएको कारणले यो विषयमा तपाईँ हामीले अत्यन्त गम्भीर ध्यान दिनु आवश्यक छ। यसै सँगसँगै अब म मेरो यी केही भनाइलाई अब धेरै नभनौँ, अब अध्यक्षज्यू आइसक्नु भएको छ, सबै कुराहरू सबै विषयमा उहाँबाट नै यहाँहरूले जुन तपाईँको चाहिँ सुन्नुहुनेछ र राख्नुहुनेछ भन्दै मेरा यी केही छोटो भनाइ मात्रै यहीँ अन्त्य गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद रञ्जित तामाङज्यूलाई, उहाँले आफ्नो सारगर्भित भनाइ राखेर जानुभयो र उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई पूर्ण तालीले हामी स्वागत गर्दैछौँ, पूर्ण तालीले स्वागत गरौँ। अल्मल्यायो आउँछु आउँछु भन्दा भन्दै समय काट्यौ उसै सत्ताका दिन गन्दा गन्दै, समय काट्यौ उसै सत्ताका दिन गन्दा गन्दै। हामी माझ अध्यक्षजी आइसक्नु भएको छ, उहाँलाई हामीले आसन ग्रहण पनि गराइसकेका छौँ। हामी समयको पारबन्दीको कारणले समयको एउटा सीमाले बाँधिएका छौँ।
विदेशी शक्तिहरूले यो देशमाथि आँखा गराएर बसिरहेको थियो, यो देश कब्जा हुन सक्थ्यो साथीहरू। त्यो भएर जेनजी साथीहरूलाई अझ पनि भन्न सक्छु, त्यति बेला तपाईँहरूले सही डिसिजन लिएको भए हर्क साम्पाङजी अहिले भएको नेतालाई पनि शरम गराएर जति पनि हाम्रो सम्पत्ति जलेको छ त्यो धरानबाट प्रधानमन्त्री बन्नको लागि बेचारा हर्क साम्पाङजी किन गयो काठमाडौँ, त्यसलाई जानुपर्ने सोच्नै सकेको छैन। कसरी तपाईँ फेसबुकमा, फेसबुक भन्दैन फेसबुक, फेकेको न्युजहरू लेख्ने, खालि फेकेको न्युजहरू, दिमाग तपाईँको काम गरे थिएन त्यति बेला।
कर्मी लगायत सम्पूर्ण जो जति यहाँ उपस्थित हुनुहुन्छ सबैजनालाई मेरो तर्फबाट उमेर अनुसारको, साइनो अनुसारको सम्मान, हार्दिक धन्यवाद र अभिवादन छ। जय माता भन्न चाहन्छु। धेरै कुराहरू राख्न चाहन्न, बोलिराखेको कुराहरू दोहोरिन्छन् कति होइन, समय छैन, समयको महत्त्व आज हामीले बाध्यताको कारणले गर्दाखेरि नबुझेको जस्तो भयो, माफी चाहन्छु म त्यसको लागि। किनभने हामीले यो केन्द्रको बैठक पनि बस्नु थियो, थुप्रै निर्णयहरू गर्नु थियो, अनि फेरि अब के हो केन्द्रको बैठक बस्नु भनेको चाहिँ अत्यन्तै फेरि तपाईँको बिहालो हुने होइन, ढिलो हुनुपर्ने खालको हुन्छ। कोही अब इलामबाट आउनुपर्ने हुन्छ, कोही तपाईँको पश्चिमबाट आउनुपर्ने हुन्छ र त्यो सम्पूर्ण ठाउँबाट आएका मान्छेहरूसँग भेट्नुपर्ने खालको एउटा प्रक्रिया, अत्यन्तै लामो प्रक्रिया भएको कारणले र अत्यन्तै हताशमा कुदिराख्नुपर्ने अवस्था पनि छ अहिले त्यतिखेर चाहिँ नि हामीसँग। त्यसले गर्दाखेरि चाहिँ नि हिजै कार्यक्रम थियो अनि आजै हुँदाखेरि त्यो बिचमा हामीले चाहिँ नि सामञ्जस्य गर्न सकेनौँ। म ढिलाइ भएको कारण चाहिँ नि लागि चाहिँ माफी चाहन्छु। यहाँ आयोजक टिमहरूले कुराहरू बुझिदिनुहुन्छ भन्ने पनि मलाई लागेको छ। अब यति लामो समय पर्खिनुभयो, अब एक दुईवटा कुरा मैले गर्नुपर्ने नै हुन्छ, थुप्रो कुरा म गर्दिनँ। श्रम संस्कृति एउटा तपाईँको संस्कृति सुरुवात गर्न चाहन्छ, राजनीतिभन्दा ठुलो हुँदो रहेछ संस्कृति भन्ने मेरो चाहिँ बुझाइ छ। त्यसो भएको कारणले गर्दाखेरि यस्तो एउटा बिउ जुन बिउले सधैँभरि सुधारको कुरा गर्छ होइन, सधैँभरि उन्नयनको कुरा गर्छ। हिजो हामी गरिब थियौँ भने आज हामी धनी हुनुपर्छ भन्छौँ होइन। हिजो तपाईँको चाहिँ हामी लथालिङ्गै थियौँ भने आज व्यवस्थित हुनुपर्छ भन्ने हाम्रो मान्यता रहन्छ। र त्यो खालको एउटा सुधार हो सामाजिक पाटोमा, आर्थिक पाटोमा होइन, सांस्कृतिक पाटोमा इटसेल्फ, राजनीतिक पाटोमा ल्याउनु पर्ने एउटा चाहिँ देखिने परिवर्तन, सुधारको चाहिँ अभियान यो श्रम संस्कृतिको अभियान रहेको कुरा म जानकारी गराउन चाहन्छु। यसको चुनाव चिन्ह माटो छ, त्यो माटो त्यहाँ छ होइन।
तर यो चाहिँ ब्ल्याक एन्ड व्हाइटमा आउँदाखेरि अहिले भर्खर हामीले चाहिँ फेसबुकमा अपडेटेड पिक्चरहरू लगाएका छौँ होइन, ती तस्बिर अनुसारको हाम्रो चाहिँ नि चुनाव चिन्ह रहनेछ। धेरै कुरा गर्नुपर्छ जस्तो मलाई लाग्दैन। हामी थुप्रै नयाँ कामहरू गर्न चाहन्छौँ। हाम्रो यो सङ्गठनको तपाईँको चाहिँ नि हाम्रो दुई चारवटा अलि अलग खालका मान्यता छन्। यो पार्टीमा नेता हुँदैन, म तपाईँको नेता होइन, यहाँ बस्ने कोही पनि नेता होइन। हामी सँगै यो देशका लागि काम गर्ने श्रमदाताको लस्कर हौँ। त्यो लस्करको अगाडि हिँड्ने मान्छे मात्रै हो म, होइन। कमिलाको ताँती जसरी देखेका हुन्छौँ, त्यो कमिलाको ताँतीमा अगाडि हिँड्ने एक नम्बरको कमिला हो म, त्यति मात्रै हो, होइन। तपाईँले मलाई सम्मान कसरी गर्नुपर्ने भन्ने कुराहरू पनि म खास त्यस्तो मलाई लाग्दैन, होइन। हामी सबै मिलेर यो देश बनाउनु छ। यो देश बनाउनका लागि एउटा तपाईँको चाहिँ नि हामीलाई श्रमको अभियानको खाँचो छ। श्रमको अभियान मात्रै नभएर, श्रमदानको अभियान मात्रै नभएर, त्यो श्रमदानको अभियान तपाईँ र मैले होइन आफ्नो आफ्नो पालिकामा श्रमदान गरेर मात्रै देश बन्दैन। त्यो श्रमदानलाई चाहिँ यो देशको विकासको मोडेलमा लैजानका लागि हामीले राष्ट्रिय नीति बनाउनु पर्ने ठाउँमा पुग्नुपर्ने हुन्छ। अब नीति बनाउने ठाउँमा पुग्नका लागि त चुनाव लड्नुपर्ने हुन्छ, होइन। तपाईँ यता स्वतन्त्र, म उता धरानमा स्वतन्त्र, हामी स्वतन्त्र स्वतन्त्र भएर चुनाव लड्दाखेरि एकरूपता हुँदैन। तपाईँको चुनाव चिन्ह गिलास आउँछ, होइन, मेरो चुनाव चिन्ह तपाईँको चाहिँ नि लालटिन आउला, है, अर्कोको चुनाव चिन्ह तपाईँको रेडियो आउला, अर्कोको चुनाव चिन्ह तपाईँको टर्च लाइट आउला। त्यसो भएको कारणले गर्दाखेरि चुनाव चिन्हमा एकरूपता नहुने भएको कारणले गर्दाखेरि होइन, हामीले एउटा साझा चुनाव चिन्ह लिएर देश बनाउन चाहने देशभक्त मनका जति पनि मान्छेहरू छौँ, जो चाहिँ विदेशी विदेशी तपाईँको चाहिँ हालिमुहाली भन्दा आफ्नै स्वदेशी तपाईँको चाहिँ नि माटोको कथा र हाम्रो ढुङ्गाको कथा, यो खालको कथा गाउने बुझ्ने, यो देशको माटो बुझ्ने खालका मान्छेहरू जे जति छौँ देशलाई माया गर्ने मान्छेहरू, ती मान्छेहरूले एउटा साझा चुनाव चिन्हबाट चुनाव पनि लडौँ। चुनाव नलडिकन हामी माथि पुग्न सक्दैनौँ। अनि तपाईँले बोकेको ढुङ्गा पनि के गर्ने, मैले बोकेको ढुङ्गा पनि के गर्ने, तपाईँ जीवित रहन्जेल तपाईँले ढुङ्गा बोक्ने, मैले पनि म जीवित रहन्जेलसम्म तन्नेरी भइन्जेलसम्म बैलबस भइन्जेलसम्म मैले बोक्ने, बुढो भएपछि के गर्ने भन्ने विलखबन्द पनि रहन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो श्रम मार्फत हाम्रो देशलाई बनाउन सक्ने, बनाउनु पर्ने नीतिलाई चाहिँ राष्ट्रिय नीतिको रूपमा रूपान्तरण गर्नुपर्छ, लेखत गर्नुपर्छ भनेर चाहिँ हामीले यो खोलेको कुरा म जानकारी गराउन चाहन्छु। छोटोमा धेरै कुरा म राख्न चाहन्न। हामीले पदको कुरामा धेरै हामी लोभिँदो रहेछौँ नेपाली जस्तो लाग्छ, होइन? है, पद होइन देश, वर्तमान होइन भविष्य भनेर हिँड्नुपर्छ है। ठुलो कुरो होइन पद सर। मैले अघि भनिसकेँ नि, हाम्रो उसमा नेता छैन, नेता होइन, अर्को साम्पाङ नेता होइन, तपाईँभन्दा दुईटा ढुङ्गा धेरै बोक्ने अगुवा मात्रै हो, यसरी बुझ्नु। त्यसले गर्दाखेरि यो स्पिरिटबाट हामी बस्नुपर्छ र म सबैलाई त्यो भन्न चाहन्छु, होइन। तपाईँहरू फेरि काम गर्न चाहनुहुन्न भने यो तपाईँको चाहिँ नि श्रम संस्कृतिमा नआउनुहोस्, होइन। यो काम नगर्ने, गफ गर्दै गर्ने, गफ सुन्ने बोल्ने, सुन्ने बोल्ने, सुन्ने बोल्ने मान्छेहरूको सङ्गठन होइन यो। हामीले ठोस देखिने कामै गर्नुपर्छ, काम नै गर्नुपर्छ, फिल्डमै गर्नुपर्छ। किनभने अफिसमा घुम्ने कुर्सीमा बसेर गर्ने काम भनेको पेपर वर्क मात्रै हो, होइन। उत्पादन भनेको माटोमा हुन्छ, खाने, लगाउने, बस्ने सबै कुरा माटोबाटै आउँछ। त्यसो भएको कारणले गर्दाखेरि माटो छुने कृत्य त्यो अभियानमा अनिवार्य रूपमा तपाईँहरू आउन चाहनुहुन्छ भने तपाईँले श्रम गर्नै पर्छ। यहाँ गफ गरेर खान्छु, खुट्टा हल्लाएर खान्छु, होइन, म त यस्तो भाषण गरेर खान्छु, भाषण गर्नेलाई हामी नेता भन्दैनौँ, बुझ्नुभयो नि। हाम्रो परिभाषामा जिम्मेवारी वहन गर्ने मान्छे, देशका लागि कर्म गर्ने मान्छे, होइन, आफ्नो व्यक्तिगत भन्दा सामुदायिक र सामूहिक सार्वजनिक हितका लागि, होइन, योगदान गर्ने मान्छे, त्यो मान्छेलाई हामी नेता भन्छौँ, है। नेतै भन्नुपर्दा त्यो अर्थमा हामी नेता भन्छौँ। त्यसो भएको कारणले यस्तो मञ्चमा बस्ने, माला लाउने अनि 4 घन्टा मिठो गफ गर्नेलाई हामी नेता भन्दैनौँ है, यो कुरो याद गर्नुपर्छ। तथापि हामीले हाम्रो अब निर्वाचन आयोगमा दर्ता हुनुपर्ने, त्यसमा चाहिँ विभिन्न समितिहरू राख्नुपर्ने बाध्यता भएको कारणले गर्दाखेरि कोही कसै फल्नालाई अगाडि बढाइदिउँ न त भन्ने सम्मको मात्रै हो। त्यसो भएको कारणले गर्दाखेरि यो अत्यन्तै फरक खालको सङ्गठन निर्माण हामीले गरेर अगाडि बढिरहेका छौँ र हामी फरक खालका परिवर्तन पनि ल्याउन सक्छौँ भन्ने हाम्रो बुझाइ छ। त्यो हो। यहाँ अब तपाईँहरूले पनि यहाँ कुनै दिन एउटा सार्वजनिक कार्यक्रम राख्नुहोस् होइन, म आउनु भ्याए भने आइहालेँ, नत्र यता बस्नेहरूले गरिहाल्नुहुन्छ होइन। यहाँ मै आउनुपर्छ भन्ने कुरा छैन होइन। No difference between you and me, म र तपाईँ बिचमा केही पनि भिन्नता छैन है। तपाईँ पनि यो देश बनाउन चाहने मान्छे, म पनि यो देश बनाउन चाहने मान्छे, कुरा यति हो होइन। साना साना कुराहरूमा हामी भुलिरहनु पनि हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामी त्यसतर्फ उन्मुख हुनेछौँ र सबैजनालाई म त्यो भन्न चाहन्छु। धेरै कुरा राख्न म चाहन्न जस्तो लाग्यो होइन, आवश्यक पर्दा त दिनभरि पनि राख्न सकिन्छ, तर भन्नुमा के छ बुझ्नुमा छ, बुझ्नुमा के छ गरेर देखाउनुमा छ है। त्यसले गर्दाखेरि मैले यहाँ दसैँ घन्टा बोलिरहँदाखेरि पनि कुरा एउटै हो, यति मात्रै बोल्दाखेरि पनि कुरा एउटै हो। त्यसो भएको कारणले गर्दाखेरि मैले अब समयको पाबन्दी, समयको यो एउटा सबै समयमा हिँड्नुपर्ने स्थिति हुन्छ, त्यसलाई ध्यानमा राखेर मैले यति भने। तपाईँहरू जे जतिले मलाई हेरिराख्नु भएको छ होइन, त्यो आँखामा एउटा सपना छ, तपाईँको दुईटा आँखामा भएकै सपना मेरो आँखामा पनि छ है। हामी यहाँ कसले के भन्छ भनेर जासुसी गर्न आएका छैनौँ होइन। हामी यहाँ आएका छौँ त यो देशलाई कसरी बनाउन सकिन्छ त भन्ने बारेमा अर्क साम्पाङले के भन्दो रहेछ भन्ने कुरा सुन्न पनि आएका छौँ होइन। त्यो कुरा छ। तपाईँको मनभित्र पनि मैले सोचेकै जस्तो कुराहरू होला, देश नबनोस्, बिग्रेर जाओस् होइन, यो देशको तपाईँको चाहिँ नि होइन हाली मुहाली अरू कोही हातमा जाओस् भन्ने किसिमको त सोच विचार हाम्रो यो हलभित्र बस्ने कसैले पनि राखेको छैन होला, छ त? छैन। त्यसो भएको हुँदाखेरि हाम्रो सोचाइ एउटै छ होइन, हाम्रो अभिव्यक्ति एउटै छ, हाम्रो कर्म एउटै छ र हाम्रो उद्देश्य र लक्ष्य एउटै हो। त्यसो भएको कारणले गर्दाखेरि मैले धेरै कुराहरू भन्न चाहिनँ। अन्तिममा एउटा कविता चाहिँ सुनाउँ कि जस्तो लाग्यो है, सुनाउँ कि जस्तो लाग्यो। म यसो फुर्सदमा कविता सविता पनि लेख्छु होइन, गिटार बजाएर गीत गाउँछु होइन। दुई चारवटा गीतहरू त सुपर हिट छ, गुइठेहरू भन्नेहरू, भात पर भात भात भन्नेहरू होइन। तर त्यस्तो मात्रै होइन, मैले धेरै राम्रा राम्रा गीतहरू पनि तपाईँको चाहिँ लेखेर गएको छु। तर उताउलो उताउलो टाइपकै मन पराउँदो रहेछ र तिनीहरू चाहिँ सुपर हिट भयो मेरो होइन। तर थुप्रै छन् त्यस्ता गीतहरू। एक समयमा मैले कोरेको कविता एउटा अन्त्यमा सुनाउन चाहन्छु होइन, र यहाँहरूले पक्कै पनि बुझ्नुहुनेछ। अन्यायका कहाँ छन् ती मनहरू, अन्यायको विरोध गर्ने विद्रोहका मनहरू, बदल्नु छ संसार यो भन्ने सच्चा मनहरू। अन्यायको विरोध गर्ने विद्रोहका मनहरू, बदल्नु छ संसार यो भन्ने सच्चा मनहरू। यथार्थका पानाभरि सपनाहरू कोर्न सक्ने, जितेर हर परिस्थिति अघि बढ्ने मनहरू, कहाँ छन् ती मनहरू। सङ्कल्पका पाइला बनी सङ्घर्षमा बढ्न सक्ने, सफलता भई धरतीभरि फुल्न सक्ने मनहरू, चेतनाको मूल बनी नयाँ युग ल्याउन सक्ने, प्रभात झैँ अन्धकारलाई चिर्न सक्ने मनहरू, कहाँ छन् ती मनहरू। जीवनभित्रै हराएका जीवन खोज्ने मनहरू, आवाज नपाई मेटिएका विचार बोल्ने मनहरू, समानताका अस्त्र बनी योद्धा सरी लड्न सक्ने, अस्तित्व भई इतिहासमा बाँच्न सक्ने मनहरू, कहाँ छन् ती मनहरू। ती मनहरू, ती साथीहरू खोज्दै खोज्दै नेपालभरि हिँडिरहेको छु यतिखेर। यहाँ हामीले विद्रोह भन्दाखेरि हामी हतियार बोकेर विद्रोह गर्दैनौँ, तर हामी विचारको विद्रोह गर्छौँ है। तपाईँलाई जति रिस उठ्छ, जति रिस उठ्छ उति ठुल्ठुलो ढुङ्गा बोक्नुहोस् है, तर कसैलाई त्यो ढुङ्गा उचालेर टाउकोमा नठोक्नुहोस् प्लिज है। यो पसिना र तपाईँको चाहिँ चेतनाको विद्रोह क्रान्ति होइन, यो औजार र विचारको क्रान्ति हो है। त्यसो भएको कारणले गर्दाखेरि हामी यो देशका अभाव, गरिबी र त्यसको आधारमा हुने विभेद र द्वन्द्व होइन, सिर्जित विभिन्न खालका शान्तिमय कुराहरू यी सम्पूर्ण कुराहरूको समूल अन्त्य गर्न चाहन्छौँ र त्यसका लागि चाहिँ तपाईँ हामी मिलेर श्रमदान नगरी, तपाईँहरू मिलेर श्रम नगरी र श्रमलाई हेर्ने दृष्टिकोणमा परिवर्तन नगरी चाहिँ होइन, श्रम र श्रमिकलाई सम्मान नगरिकन चाहिँ यो देश बनिँदैन भन्ने हाम्रो विद्रोह हो। र यो कविताले भने जस्तो मनहरू खोज्दै खोज्दै हिँडेको मान्छेको, तपाईँसँग त्यो मन पक्कै पनि छ होला, छ हो, त्यो मनका धनी मान्छे सधैँभरि हामी मिलिरहौँ। तपाईँहरूलाई अब यहाँ विभिन्न समस्याहरू हाम्रा छन्, साथी साथी तपाईँको बिचमा टकराव हुने के हो, तपाईँहरू सबै मैसँग जोडिनुहोस् है, कुरा हुन्छ नि, बुझ्नुहुन्छ नि, तपाईँहरू कोसँग जोडिने? मसँग जोडिने होइन, मसँग जोडिने है। बिचमा अरू साथीहरूसँग के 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 भएर के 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 हुने, मनमुटाव हुने भन्ने खालको कुराहरू पनि मान्छेमा आउँदो रहेछ। त्यो होइन, you are connected to me, I am connected to you है। त्यसो भएको कारणले गर्दाखेरि त्यो कुरा बुझ्ने होइन, त्यो कुरा बुझ्नु होला। यति भन्न चाहन्छु तपाईँहरूलाई मैले हार्दिक सम्मान व्यक्त गर्दै धन्यवाद दिँदै सबै मिलेर हामीले यो देश बनाउनुपर्छ भन्ने उद्घोष र त्यो प्रतिबद्धता जाहेर गर्दै मेरो भनाइ यहीँ राख्दछु। र अब हामी सायद एक दुईवटा टिका सिका लगाएर फोटोहरू खिच्छौँ होला होइन, यदि चाहनुहुन्छ भने, चाहनुहुन्न भने त्यो पनि ठिकै छ होइन, त्यो छ। र त्यसका लागि म त्यहाँ आउँछु होला होइन। ल सबैजना म त्यो भन्न चाहन्छु, यहाँहरू सबैको जय होस्, देशको जय होस्। नमस्कार।
श्रम संस्कृति पार्टी मार्फत देशलाई अगाडि बढाउँछौँ भन्ने उद्देश्यका साथ यहाँ जम्मा भएका छौँ। यसै क्रममा अब म मन्तव्यलाई जोड्न गइरहेको छु। हामी समयको पारबन्दीमा छौँ, केही समय ढिला भयो, त्यसको लागि म स्वयं यहाँ मञ्चबाट क्षमा माग्न चाहन्छु। यति बेला श्रम संस्कृति पार्टी के हो, श्रम संस्कृति पार्टीको अबको एजेन्डा के हुन्छ र श्रम संस्कृति पार्टी मूलधारमा छौँ भन्ने पार्टीहरूको अगाडि कसरी अगाडि बढ्छ भन्ने सारगर्भित भनाइका लागि मन्तव्य राखिदिनु हुन हामीमाझ मधेस प्रदेश सहसंयोजक छोटे पठानज्यूलाई हार्दिक स्वागत गर्दै मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
जय श्रमदान, जय हर्क साम्पाङ, जय माटो। नमस्ते, नमस्कार, अस्सलाम वालेकुम। म 2 नम्बर प्रदेश जनकपुरको राजधानी यहाँ आउनुभएको सबै दिदीबहिनी तथा दाजुभाइ सम्पूर्णजनामा फेरि पनि जय माटो। अब हाम्रो राष्ट्रिय अध्यक्ष अलि ढिलो भयो, तपाईहरू पिर नमान्नुहोला, बस्दै गर्नुहोला। र मधेस प्रदेशबाट हामी आएको खासै गरी हर्कजीको उद्देश्य पुरा नेपाललाई कसरी अगाडि लाने र खासै गरी अहिलेसम्म हाम्रो देशको विगतको समस्या, त्यो समस्याको समाधान के के छन्, आउने भविष्यको लागि सबैले कुरा मात्रै गरेछ। ठुलो ठुलो टाउको भएको नेताहरूले जुन प्रणाली र विगतको दिनमा जति पनि देशको ठुलो ठुलो सम्पत्ति सबै सम्झौता गरेर बेची खायो र देशको भविष्य बनाउने युवाहरूलाई खाली खाली मुलुकमा पठाएछ। विदेशमा जानुस्, कमाउनुस् र हामीलाई रिमिटेन्सको पैसा दिनुस्, हामी खान्छौँ, घर बनाउँछौँ, दुनियाँ गरेछ। तर आफ्नै देशमा, आफ्नै देशको माटोमा यही श्रम गरेर, आफ्नै देशमा मेहनत गरेर, आफ्नै देशको माटोमा मिसाएर आफ्नै देश कसरी परिवर्तन हुन्छ भन्ने माया लगाउन काम गर्नुभएछ हर्क साम्पाङजी। त्यो भएर विगतको नेताहरूले अहिले पनि हिजो अस्ति मैले देख्यो, माधव कुमार नेपालजी हाम्रो जनकपुरमा गएर हे फेरि भिजा फेरि टिकटमा विदेश पठाउँछु, ढौवा नै लाग्तौ ढौवा नै लाग्तौ भनेर मधेसमा प्रचार गरेछ। किन अघिको चुनावमा तपाईँले त फेरि फेरि भिजामा पठाउँछु, अहिले चाहिँ देशमै काम दिन्छु भनेर कहाँबाट काम दिने? तपाईँसँग फ्याक्ट्री छ, भएभरको कल कारखाना, उद्योगहरू, चुरोट कारखाना, जुत्ता छाला सबै बेचेर खाइदिनु भएछ। कहाँबाट दिने? चाइनामा नोकरी दिने हो कि इन्डियामा नोकरी दिने हो? तपाईँसँग काम छ, व्यवस्था छ यो देशमा, फ्याक्ट्री छँदै छैन, सबै भएभरको बेच्नु भयो, अनि नोकरी कहाँबाट दिने? ठुलो ठुलो कुरा गरेर हुँदैन। विगतको दिनमा गाउँबाट चप्पल पड्काएर आएको नेताहरू अहिले काठमाडौँमा 4 ठाउँमा, 10 ठाउँमा, 12 ठाउँमा घर बनाएर राख्नु भएछ। जेनजी साथीहरूले कतिको चलाएछ, कति त कसैलाई थाहै छैन, कतिलाई थाहा छैन। आफ्नै भएको छिमेकी पार्टनर साथी पार्टीमा बसेकोलाई थाहा हुँदैन कहाँ कहाँ डकैती गर्नु भएछ। डाकाले कसैलाई भन्छ कि म डकैती गरेर आएछु, आफ्नो श्रीमतीलाई भनेको छैन, त्यत्रो सम्पत्ति बनाएछ। र भाषणमा भन्ने तपाईँहरू बुझ्नुहोस्, हाम्रो देश गरिब छ। अरे डाकाहरू, हाम्रो देश गरिब छ कि खालि नेता धनी छ, देश गरिब छ? यो सोनाको चिडिया, यो सोनाको चिडिया नेपाललाई गरिब बनाउने तपाईँहरू हो। अब दिन आइसकेछ, तपाईँहरू अझै पनि सुध्रिनु भएन भने फेरि तपाईँहरूको दिनमा यस्तो दिन पनि आउँछ कि तपाईँ विदेश पनि जान पाउँदैन र देशमा पनि बस्न पाउँदैन। न तपाईँ मर्न सक्छ न तपाईँ बाँच्न सक्छ, त्यस्तो अवस्था सिर्जना हुनेवाला छ यो देशमा। जनयुद्ध हामीले हेऱ्यो, 17,000को बलिदान गयो खेरा, माओवादीले 2/3 बहुमत पनि पायो। मधेसमा तपाईँले मधेसी जनताको निर्ममपूर्वक हत्या पनि देख्नुभयो। त्यति बेला ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो। ए यो रुख त आमको त्यत्तिकै फलेको छ, दुई चारवटा आम खसिसकेपछि के हुन्छ? हाल गोली जे हुन्छ त्यो हुन्छ, मेरै सरकार छ। मर्यो त्यत्रो जना। उपेन्द्र यादवजी आउनुभयो मधेस प्रदेशमा, त्यसपछि सीके राजजी आउनुभयो, तपाईँको महन्त ठाकुरजी, त्यहाँ हाम्रो 20 देखि 25 चोटि प्रधानमन्त्री बन्नुभएको शरद सिंह भण्डारीजी, उहिले पञ्चायती व्यवस्थादेखि अहिलेसम्म जितेको जितेछ। त्यो त झन् डकैती गर्नेको ठुलो नाइकी छ हाम्रो मधेसमा, ठुलो नाइकी, कहिले पनि हारेछ। तर त्यो क्षेत्रमा गएर हेर्नुहोस् कस्तो अवस्था व्यवस्था छ। भन्छ मधेसको जनतालाई हामीले लडेर संहिता ल्याइदिएछु, त्यो संहिताको के फाइदा भयो? कतिटा युनिभर्सिटी बनाउनु भएछ तपाईँ, कतिको निःशुल्क शिक्षा दिनुभएछ? अस्तिको चुनावमा उपेन्द्र यादवजी झन् त कति हजारको हजार साइकल बाँडिदिएछ पढ्ने विद्यार्थीलाई। तर त्यो विद्यार्थीहरू बिहान पढ्न जान्छ अनि खोला वरिपरि गर्नु पर्यो भने माथिसम्म कपडा फुकालेर नभए माथि उठाएर साइकल टाउकोमा बोकेर अनि त्यो खोला हेरेर जान्छ। यस्तो चिसोमा अब पढ्ने बेलामा बेचाराको कलम चल्दैन, हात जिउ कामिरहेछ। कतिसम्म उहाँहरूले देशलाई लुटेछ। साइकल मात्रै बाँटेर हुँदैन, तपाईँको स्कुलमा व्यवस्था कस्तो छ? खासै गरी 2 नम्बर प्रदेशमा, हुन पुरै नेपालको समस्या त्यस्तै नै छ, तर 2 नम्बर प्रदेश भनेको तपाईँको बोर्डरको छेउछाउमा जोडेको कारणले थाहै हुँदैन डकैती को को गरिरहेछ। त्यहाँ कर कर्मचारीदेखि लिएर नेताहरू लिएर सबैले लुट्नसम्म लुटेछ।
एउटा विवाह दर्ता बनाउनको लागि, जन्म दर्ता बनाउनको लागि, नागरिकताको सिफारिस लिनको लागि तपाईलाई 3 दिन 4 दिन एउटा वडा अध्यक्षले कुदाइदिन्छ मान्छेले। 200-400 रुपियाँ नलिकन सचिवले सही गर्न मान्दैन। त्योसम्म तपाई मालपोतमा जानुहोस्, अझै पनि जेन्जी युवाको, जेन्जीको बलिदानको हामी मान सम्मान गरेको हो। तपाईले ठुलो परिवर्तन ल्याउनु भयो, तर अहिले कहिलेकाहीँ सोध्छु मनमा कि जेन्जी युवाले जित्नु भएछ कि हार्नु भएछ, सोच्नै सकिरहेको छैन। परिवर्तन ल्याएर अर्को सत्ता फाल्नुभयो, अर्को आयो, तर त्यो सत्तामा आउने मन्त्रीज्यूहरू अझै पनि के परिवर्तन गर्न सकेछ? पहिलाकोमा र अहिलेकोमा के फरक देख्नु भएछ? जेन्जी युवाको माग पुरा भयो, नेपालको जनता साँच्ची आफ्नै देशमा बस्न पाउँछ, राम्ररी गर्न खान पाउँछ, त्यस्तो व्यवस्था भइहालेछ? छैन भएको। तपाईलाई अब पक्रिन लागेछ। तपाई एउटा आन्दोलन गर्नुहोस्, तपाई एउटा जायज मागको लागि आफ्नो तपाई भेला पार्नुहोस्, तपाईलाई पक्रेर थुनिदिन्छ। तपाईले बनाएको प्रधानमन्त्री तपाईलाई टेरिरहेको छैन। कसरी सोच्नुभयो? त्यति बेला जुन अवस्था व्यवस्थामा 3 दिनसम्म 2 दिनसम्म देशको कोही गार्जियन थिएन, कोही अभिभावक थिएन, कसलाई बनाउनुस् कसलाई बनाउनुस् भन्ने सोचिरहेको थियो र सोसियल मिडियामा आइरहेको थियो। हेर्नुहोस् त, धरानबाट प्रधानमन्त्री बन्नको लागि बेचारा हर्क साम्पाङजी किन गयो काठमाडौँ, त्यसलाई जानुपर्ने सोच्नै सकेको छैन। कसरी तपाईँ फेसबुक भन्नु नि, फेसबुक फेकेको न्युजहरू लेख्ने, खालि फेकेको न्युजहरू, दिमाग तपाईँको काम गरे थिएन। त्यति बेला खोलामा भागिरहेको थियो, दौडिरहेको थियो, लुकिरहेको थियो, चाइनामा घुसौ कि इन्डियामा घुसौ थाहा पाइरहेको थिएन। त्यति बेला विदेशी दलालहरूले, विदेशी शक्तिहरूले यो देशमाथि आँखा बेराएर बसिरहेको थियो। यो देश कब्जा हुन सक्थ्यो साथीहरू। त्यो भएर जेन्जी साथीहरूलाई अझै पनि भन्न सक्छु, त्यति बेला तपाईँहरूले सही डिसिजन लिएको भए हर्क साम्पाङजी अहिले भएको नेतालाई पनि शरम गराएर जति पनि हाम्रो सम्पत्ति जलेको छ त्यो सब एकदम भवन बनाएर तयार पारेको हुन्थ्यो। हाम्रो साथीहरू सोधिरहेछ अझै पनि त्यति बेला, ए तपाईँ यो पार्टीको कुरा गर्नुहुन्छ, तपाईँको राष्ट्रिय अध्यक्षजी त 6 महिनाको लागि किन प्रधानमन्त्री बन्नको लागि रुइरहेको थियो? हामीले भने हेर्नुहोस्, उहाँ रुइरहेको थियो प्रधानमन्त्री बन्नको लागि होइन, सब भागिरहेको थियो, सब भागिरहेको थियो। उहाँ देश बचाउनको लागि, मेरो देशलाई कसैले कब्जा नगरोस् भनेर रुइरहेको थियो, देशको माया भएर रुइरहेको थियो र कोही पनि आँट गरेन त्यति बेला। अझै त्यो भएर साथीहरूलाई सम्झाइयो, बुझाइयो र अझै उहाँहरू आकर्षण भइरहेछ, विदेशमा नजानुहोस् भनेर आफ्नै देशमा माया लगाउन काम गरिराख्नु भएछ उहाँले। त्यो भएर हामी पनि उहाँसँग प्रेरित भएर अब पार्टीमा जोडियो र आफ्नै गाउँ र ठाउँमा ठिकै छ। त्यो भएर अब आउने समयमा जति पनि तपाईहरूले देख्नुभयो, राजाको शासन पनि देख्नुभयो, राणाको शासन पनि देख्नुभयो, विभिन्न किसिमको आन्दोलन पनि देख्नुभयो, तर अझै पनि सत्ता बदलियो, सरकार बदलियो, व्यवस्था अझै पनि बदलेको छैन। त्यो व्यवस्था बदलिनु भनेको एउटा मात्रै हर्क साम्पाङ हो। नभए अस्ति अस्ति धेरै पनि कुरा उठाइरहेछ। 3 दिन 4 दिनसम्म जब तपाईँको यो देशको कोही माइबाप थिएन, अझै पनि दुर्गा प्रसाईले पनि अस्ति अस्ति धेरै कटाक्ष गरेछ। दुर्गा प्रसाईजी, मैले भनेको तपाईँलाई र नेपाली जनताले पनि, जब यो देशको कोही पनि गार्जियन थिएन त्यति बेला किन ल्याउन सक्नु भएन? पुरा फिल्ड खाली थियो। तपाईँ त्यति बेला किन त्यो खेलको एम्पायर बन्न सक्नु भएन? अझै फुटबल मैदानमा एक्लै फुटबललाई यता मार्ने उता मार्ने गरिराख्नु भएछ। राजा ल्याएर बसाल्दा हुन्थ्यो, त्यति बेला पावर पुगेन तपाईँले। अझै आन्दोलन गर्नुहुन्छ, अझै नेपाली जनतालाई दुःख दिनुहुन्छ। महिनाभरिको खर्च राख्नुहोस्, आफ्नै घरमा अनि आन्दोलनमा आउनुहोस्। आन्दोलन गरेर देश बन्दैन। हाम्रो हर्क साम्पाङजी र हाम्रो पार्टीको सिद्धान्त छ, ढुङ्गा हानेर देश बन्दैन, ढुङ्गा बोक्न लगाएछ, देशलाई माया गर्न लगाएछ। अझै देश विदेशमा भएको मेरो विगतको दिनमा नेपाल मुस्लिम शान्ति समाज संस्थाको संस्थापक थियो र 12-14 वर्षदेखि मैले मधेस प्रदेशको विभिन्न जिल्लामा आफ्नो उपशाखा खोलेर र राष्ट्रिय मुस्लिम परिषद गौर समाज सेवा संस्थाको सदस्य थियो। सबै जिल्लामा मैले आफ्नो सकेसम्म उपशाखा खोलेर आफ्नो समिति गठन गरेर सब साथीभाइलाई आफ्नो समाजमा मैले माया गरेर समाजको काम गरेर समाज सेवा गरेर यहाँ आइपुगेछु। त्यो सबले अहिले आफ्नो आमा बुवालाई हामी घर दैलो कार्यक्रममा अस्ति गर्न गयो आफ्नै गाउँमा। आमा बुवा यस्तोसम्म बनाइदिएछ त्यहाँको नेताहरू, आफै धामी आफै झाँक्री। नेताहरूले जनताले यतिसम्म भ्रमित पारिदिएछ, आमा बुवा यो माटोमा भोट हाल्नु के गर्ने बाबु, मैले मर्ने बेलामा अब माटोमा भोट हाल्ने, मैले सूर्य र रुख मात्रै चिनेको छु, त्यो चिन पनि मेटाउन लाग्ने दिन आएछ। अझै सूर्यको भोट माग्ने देशको प्रधानमन्त्री बनेको झलनाथ खनाल रत्नाधर कुमार नेपाल अहिले तारामा भोट दिनुहोस् न भन्छ भनेछ नि। त मैले भने आमा बुवा हेर्नुहोस्, जसलाई तपाईँले सूर्यमा भोट दिनुभयो त्यो अहिले तारामा भोट मागिरहेछ। अहिले रुखमा भोट दिएको मान्छे कति बेला माटैमा भोट माग्न आउँछ, त्यो दिन पनि हामी ल्याउन सिर्जना गर्छु। त्यो भएर साथीभाइ तथा दिदीबहिनी, हर्क साम्पाङजी अब मात्रै विकल्प हुनुहुन्छ यो देशमा। त्यो बाहेक कोही पनि यस्तो छैन नेता जसलाई जनताले अब भोट पनि दिँदैन र माया पनि गर्दैन। हुन त अब उहाँहरूले, मैले हिजो एउटा हर्क साम्पाङजीलाई हेरेर र अलि धेरै दिनदेखि उहाँको बारेमा सर्च गर्दा गर्दा मेरो हिजो मैले एउटा सानो कविता सुनाइदिएको, धेरै साथीहरूले प्रशंसा गरेको, तर कतिपय साथीहरूले यहाँ भएको उपस्थित नसुनेको होला। उहाँलाई म फेरि एकचोटि त्यो सुनाउन चाहन्छु, खासै गरी स्पेसली हर्क साम्पाङजीको लागि र तपाईँ सबैजनाको लागि। न वार बनाउँछ न पार बनाउँछ, जिन्दगीले कति मझधार बनाउँछ। न वार बनाउँछ न पार बनाउँछ, जिन्दगीले कति मझधार बनाउँछ। बुद्धले सोच्दा हुन्, गान्धीले सोच्दा हुन्, किन मान्छे अझै हतियार बनाउँछ। बुद्धले सोच्दा हुन्, गान्धीले सोच्दा हुन्, किन मान्छे अझै हतियार बनाउँछ। को सोच्छ सुरक्षित छु भनेर, जो सुरक्षाको अग्लो अग्लो दीवार बनाउँछ। हो यो यस्तो देश हो मेरो, जहाँको सरकार स्कुल नबनाई कारागार बनाउँछ, भोट बैंकिङको व्यापार बनाउँछ, जनतालाई ठग्ने रोजगार बनाउँछ। तर हाम्रो हर्क साम्पाङजी त्यस्तो छैन। माटो बोक्ने व्यवस्था बनाएछ, ढुङ्गा बोक्ने व्यवस्था बनाएछ। हेर्नुहोस् त कस्तो मायालु मान्छे, अरूको बाली खाली देखेको बेलामा हल चलाइदिने, जोत्न लगाइदिने, बाली फलाइदिने मान्छेलाई पनि तपाईँहरूले हेला गर्नुभएछ। तर एक्लै त्यो दिन पनि मलाई याद छ, जब एक्लै उहाँले एमसिसी को विरोध गरिराख्नु भएको थियो, जब एक्लै उहाँले भोट माग्न गइरहेको थियो, पागल सङ्गीसम्म मान्छेले भनेको छ, गोरुसम्म भनेको छ मान्छेले, तर एक्लै सङ्घर्ष गरेको मान्छे आज हेर्नुहोस् कति हर्क साम्पाङजीको पछाडि उहाँको मायाले, उहाँले गरेको देशको माया प्रेम र उहाँले बनाएको विधानलाई हामी सबैजना मिलेर अब अगाडि बढाउनु पर्छ। जय हर्क साम्पाङ, जय माटो, हाम्रो भोट केमा? अलि जोरले भन्नु साथीभाइ, तपाईँहरू चिसो हुनु, हाम्रो भोट केमा? हाम्रो भोट केमा? अब सडकदेखि सदनसम्म यो माटोलाई लिएर हाम्रो देशलाई विदेशको जस्तो बनाउनु पर्छ र विदेशमा गरिराख्नु भएको गुलामीको चाकरी त्यो सब युवालाई आफ्नै देशको हिरो र मोडल आफ्नो नेपाल बनाउन प्रतिबद्धता जनाउँदैछु। र यहाँबाट खासै गरी यही मञ्चबाट हाम्रो मधेस प्रदेशमा रहनुभएको साथीभाइ, दिदीबहिनी, आदिवासी, दलित जनजाति र मुस्लिम युवाहरू, मुस्लिम धर्म गुरुहरूलाई भन्न चाहन्छु, तपाईँहरू पहिलादेखि अहिलेसम्म त्यो नेताहरूको झोले छोड्नुहोस्, त्यो बोक्न छोड्नुहोस्, त्यसको मासुमा, त्यसको खसीमा, चुरामुरीमा नजानुहोस्। अझै पनि समय परिवर्तन गर्न दिन आएछ।
दिने बेलामा अब खोक्रा मासु नखानुस्, अब देश बनाउनको लागि काम गर्नु। तपाईँ मरे गयो भने तपाईँको बच्चाले जसरी हाम्रो बाउबाजेलाई यो देशको ठग नेता दलालहरूले जसरी गुलाम बनायो, अझै आफ्नो नाति नातिनीलाई गुलाम बनाएर नमर्नुहोस्। अब देश बनाउने बेला आएछ, उठ्नुहोस्। जय हर्कबहादुर, जय हर्कबहादुर, जय हर्कबहादुर, जय राष्ट्र, जय नेपाल।
धन्यवाद। हाम्रो छोटे पठानज्यूले सारगर्भित भनाइ राखेर बिदा हुनुभयो। उहाँ।